इङ्ग्लिस चाहिँ वास्तवमा भन्ने भने इङ्ग्लिस एकदमै च्यालेन्जिङ छ यो इन्ट्रान्समा चाहिँ। यो टपिकहरूको हेर्दा कस्तो लाग्ने भने हामीले यो एसईई लेभलमै पढेको, 10 क्लासतिरै पढेर चाहिँ एकदम सजिलो छ भन्ने लाग्ने हेर्दाखेरि, तर अटेम्प्ट गर्न गइसकेपछि इङ्ग्लिसमा चाहिँ कस्तो छ भने हामीले त्यति बेला पनि त्यो जुन बेसिक लेभलमा ग्रामरहरू पढ्यौँ नि, त्यो रुलभन्दा अलिकति डेप्थमा छिरिसके पछाडि सोध्ने टपिकहरू इङ्ग्लिसमा छ कि। जस्तो एउटा मलाई एकदमै इङ्ग्लिस भन्ने बित्तिकै जहिले पनि यो इन्ट्रान्समा आउने टपिक मलाई त्यो फोनेमिक ट्रान्सक्रिप्सन एन्ड स्ट्रेस भन्ने छ क्या। त्यो सब्जेक्ट चाहिँ कस्तो भने पढ्दाखेरि पनि एकदमै मजा लाग्ने होइन, प्लस टूमा नपढेको तर जताकतै युज हुने, त्यसको कारणले गर्दा इङ्ग्लिसको वर्ड चाहिँ जस्ट प्रोनाउन्स गर्न पनि नजानिने होइन, कतिपय चिज ठ्याक्कै यहाँ आएर सिक्नुपर्ने। अनि टेन्स मात्रै भन्यो भने कस्तो भने हामीले जुन चाहिँ तिन टाइपको टेन्सहरू छन्, अब त्यसका डिफ्रेन्ट क्याटेगोराइजेसनभित्र छन् भनेर जेनरल रुल पहिलादेखि पढ्यौँ। अब यहाँ आइसकेपछि त्यही चिज फेरि एस्पेक्ट अफ टेन्स भन्छ कि अझै त्यो सिक्वेन्सिङहरू कसरी गर्ने। अलिकति इङ्ग्लिसलाई चाहिँ अलिकति वास्तवमा अलिक सिरियस भएर हेर्नुपर्ने हुन्छ इङ्ग्लिस, किनभने प्लस टू नै पढेर इन्ट्रान्स पढ्न आउँदाखेरि पनि यो त प्लस टूमा सुनेको तर नपढेको चिज हो कि भन्ने जस्तो लाग्छ कि इङ्ग्लिस चाहिँ। सो इङ्ग्लिस अलिक च्यालेन्जिङ छ। मैले मोस्ट अफ the स्टुडेन्टहरूसँग यसो कुरा गर्दाखेरि, अझै हायर ऱ्याङ्क ल्याउने स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि फिडब्याकहरू लिँदाखेरि इङ्ग्लिसको क्वेसन चाहिँ अलि सर कस्तो कस्तो प्रेडिक्टै गर्न नसकिने भन्ने जस्तो रेस्पोन्स दिन्छन्। हुन त यो अब एउटा ल्याङ्ग्वेज हो होइन, ल्याङ्ग्वेज कस्तो छ भने यसमा फेरि नयाँ डिस्कभरीहरू साइन्सका मेन स्ट्रिम सब्जेक्ट जस्तै सधैँ भइरहेको हुन्छ, नयाँ नयाँ वर्डहरू पनि एकदमै कोइन हुने काम भइरहेको हुन्छ होइन। त्यो अलिकति जे होस् इन्जोय गरेर पढ्नुपर्छ इङ्ग्लिस, नत्र भने इङ्ग्लिस चाहिँ एकदमै च्यालेन्जिङ छ।